कक्षा 10 साथै एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययनको एकाई 2 विकास र पूर्वाधार भन्ने पाठबाट सम्भावित खालका अति छोटो उत्तर आउने प्रश्नहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको विषयतिर लागौँ। साथै यो सामग्री तपाईलाई उपयोगी लागेमा यस भिडियोलाई लाइक, शेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। एकाई 2 विकासका पूर्वाधार। अति छोटो उत्तर आउने प्रश्नहरू। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, एक सचेत विद्यार्थीको नाताले दिगो विकासको लागि तपाईले खेल्न सक्ने एउटा भूमिका उल्लेख गर्नुहोस्। उत्तर, म विद्यालय र समुदायमा वातावरणीय सचेतना कार्यक्रमहरूमा सहभागी भई फोहोर व्यवस्थापन, पुनः प्रयोग र वातावरण संरक्षणका लागि पहल गर्न सक्छु, जसले दिगो विकासलाई सहयोग पुर्याउँछ। प्रश्न नम्बर 2, स्रोत साधनको विवेकपूर्ण प्रयोग भन्नाले के बुझिन्छ? उत्तर, स्रोत साधनको विवेकपूर्ण प्रयोग भन्नाले उपलब्ध प्राकृतिक, आर्थिक र मानव स्रोतहरूको संरक्षण, न्यूनतम दुरुपयोग र दीर्घकालीन लाभका लागि प्रभावकारी रूपमा उपयोग गर्नु हो। यसले स्रोतको बर्बादी रोक्दै भावी पुस्ताका लागि पनि तिनलाई सुरक्षित राख्न मद्दत गर्दछ। प्रश्न नम्बर 3, नेपालमा सङ्घीय शासन व्यवस्थाको आवश्यकता किन महसुस गरियो? उत्तर, नेपालमा सङ्घीय शासन व्यवस्थाको आवश्यकता यस कारण महसुस गरियो कि यसले देशको विविधता, जनसङ्ख्याको माग र क्षेत्रीय असमानतालाई सम्बोधन गर्न मद्दत गर्छ। सङ्घीय व्यवस्थाले शक्तिको विकेन्द्रीकरण गरी विभिन्न जाति, भाषा, संस्कृति र क्षेत्रका जनतालाई राजनीतिक, आर्थिक र सामाजिक विकासमा समान अवसर प्रदान गर्न सक्षम बनाउँछ। यसले क्षेत्रीय असन्तुलन हटाउने, समावेशी शासन सुनिश्चित गर्ने र स्थानीय तहको सशक्तिकरण मार्फत दिगो विकासलाई प्रोत्साहन गर्ने उद्देश्य राख्दछ। प्रश्न नम्बर 4, तपाई बसोबास गर्ने स्थानबाट नजिक पर्ने कुनै दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरूको नाम लेख्नुहोस्। उत्तर, तपाई बसोबास गर्ने स्थान नजिक पर्ने राष्ट्रिय गौरवका आयोजनाहरू मलाई थाहा छैन, त्यसैले सामान्य रूपमा नेपालका दुई राष्ट्रिय गौरवका आयोजनाहरूको नाम लेख्दछु। मध्य पहाडी लोकमार्ग 1, 2 मेलम्ची खानेपानी आयोजना। तपाईको स्थान अनुसार यी आयोजनाहरू भिन्न पनि हुन सक्छन्, सोही अनुसार लेख्नुहोला। प्रश्न नम्बर 5, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान किन हुन सकिरहेको छैन? एउटा कारण दिनुहोस्। उत्तर, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसकिरहेको एउटा प्रमुख कारण पर्याप्त हवाई ट्राफिक व्यवस्थापन प्रणालीको अभाव हो। यसमा एयर ट्राफिक कन्ट्रोल उपकरणहरूको अद्यावधिक, दक्ष जनशक्ति तथा अन्य आवश्यक पूर्वाधारको कमीले नियमित अन्तर्राष्ट्रिय उडानलाई अवरोध गरिरहेको छ। प्रश्न नम्बर 6, सङ्घीय शासन व्यवस्थामा सङ्घीय सरकारले मात्र गर्ने कुनै दुईवटा कामहरू उल्लेख गर्नुहोस्। उत्तर, सङ्घीय शासन व्यवस्थामा सङ्घीय सरकारले मात्र गर्ने दुईवटा कामहरू। नम्बर 1, राष्ट्रको रक्षा र सुरक्षा। सङ्घीय सरकारले राष्ट्रिय सेनाको सञ्चालन, रक्षा नीति निर्माण र अन्तर्राष्ट्रिय सीमाको रक्षा सुनिश्चित गर्छ। 2, वैदेशिक सम्बन्ध तथा कूटनीति। अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक समझदारी, सन्धि सम्झौता, विदेशी नीतिहरू सङ्घीय सरकारले मात्र निर्धारण र सञ्चालन गर्छ। प्रश्न नम्बर 7, राष्ट्रिय गौरवका आयोजना कुन तहको सरकारले घोषणा गर्छ? उत्तर, राष्ट्रिय गौरवका आयोजना संघीय सरकारले घोषणा गर्छ। यी आयोजनाहरू राष्ट्रिय महत्त्वका हुने भएकोले संघीय सरकारले तिनको योजना, कार्यान्वयन र अनुगमनको जिम्मेवारी लिन्छ। प्रश्न नम्बर 8, दिगो विकासको मानवीय आयाम भन्नाले के बुझिन्छ? उत्तर, दिगो विकासको मानवीय आयाम भन्नाले मानव जीवनको गुणस्तर सुधार गर्न, सामाजिक न्याय सुनिश्चित गर्न तथा आधारभूत आवश्यकताहरू पूरा गर्न केन्द्रित विकासलाई बुझिन्छ। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण, लैङ्गिक समानता, मानव अधिकार संरक्षण र समावेशी विकासलाई प्राथमिकता दिइन्छ। यसको उद्देश्य आर्थिक, सामाजिक र वातावरणीय विकासलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु हो, ताकि अहिलेका र भावी पुस्ताको आवश्यकताहरू पूरा गर्न सकियोस्। प्रश्न नम्बर 9, एकात्मक सरकार र सङ्घीयता बीच एउटा फरक देखाउनुहोस्। उत्तर, एकात्मक सरकार र सङ्घीयता बीचको फरक यस प्रकार छ। एकात्मक सरकार सत्ताको सम्पूर्ण अधिकार केन्द्रीय सरकारमा केन्द्रित हुन्छ। सङ्घीयता अधिकारहरू केन्द्र र प्रदेश सरकार बीच बाँडिएको हुन्छ। प्रश्न नम्बर 10, नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको एउटा चुनौती उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको एउटा प्रमुख चुनौती भनेको समयमै काम सम्पन्न गर्न नसक्नु हो। यसले आयोजनाको लागत बढाउने र जनतामा असन्तुष्टि पैदा गर्ने समस्या निम्त्याउँछ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा शेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले मलाई पनि हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,